यत्रा बिल्डिङ बनाएका छन् हेर्नुहोस् खोलाको करिडोरमा। अनि यिनीहरू अझै पनि केही बहाना बनाएर हुन्छ कि के गरेर हुन्छ, अझै दुलो तुलोभित्र लुकेर बसेका छन्। कोही खेल्दैछन् केटाकेटीहरू, अझै पनि यिनीहरू छोड्नेवालामा छैनन्। यस्तो छ हालत, के गर्ने, यो सुधार आवश्यक थियो नि। गजब छ। एक दिनमा एक जुग सबैको आउँछ भन्थे, कबाडीवालाहरूको भगाभग दिन आइरहेको छ यहाँ। पुरै घर फुटाउने, पानी आउँदा पनि छोडेको छैनन्। यहाँ पुरै कबाडीवालाहरू लगाइरहेको छ। यसो हेर्नु होला, मान्छेभन्दा धेरै कबाडी छ यहाँ अहिले। कबाडीहरू कता हरायो भने यता छन् है। हेर्ने मान्छेको भिड हेर्नुहोस् न अझै यहाँ, ओहो कति छन्। मेला पो लागेछ हौ यहाँ त मेला। ट्राफिकलाई यो काम गर्न भन्दा नि मान्छेको ट्राफिकको पुलिसलाई मान्छेलाई कन्ट्रोल गर्न गाह्रो छ। नेपालीहरू फेरि देशमा रोजगार छैन, हेर्ने नै धेरै हुन्छन्, के गर्ने।
गुम्बा एरियाको आज बालेनको डोजरले चाहिँ यो ध्वस्तै बनायो।
ढुक्कै बनायो।
बालाजु पुलदेखिको गुम्बासम्म यतिसम्म हरापेर यतिसम्म खाएर बसेका रहेछ मोटा राजनीतिक दलका भरौको हो त्यो। हेर्नु त यस्तो बेला आनन्द के ढाँच्छन् के खरै लागेको
त्यो म त गएको
थियो। हेर्नु त यहाँ 4-5 तले घर पुरै खतर डोजरले चाहिँ बल्ल बल्ल ढलाएका घर। हेर कबाडी के हो यो त, यो सापो छ त यहाँ दसैँ आएको कबाडीको यहाँ। ए पुलिस पनि छ त। ठ्याक्क हामीले गुम्बाबाट सुरु गरेको तल बालाजु चोक जाँदैछौँ। बालाजु पुलमा बस स्टपको पुल आइपुग्यो। 5-7वटा डोजर यहाँ छन्।
त्यहाँ मुनि नै हान्नु छैन।
सबै डोजर यो सबै एउटै यहीँ तलसम्म छ नि। त्यो बालाजु पुल भनेको कहाँ हो त? त्यो त भर्खर बस स्टपको आयो। बस
यो पुल पनि नयाँ भत्काएर बनाउनु रहेछ यार।
यो चाहिँ नयाँ खतरा बनाउँछ नि चाइनाले। ऊ भइसक्यो है, खतरा ऊ भइसक्यो। अरबौँ दिनु भइसक्यो चाइनाले। हेर त त्यो खतरा बन्दैछ अरे। ए यहाँ नि बाहिर आएको यो त यो पानीको खाली बना बना जस्तो हो। यो बुद्धमा पनि जान्छ अरे नि त।
हो र?
ए मतलब हो, तर त्यो त्यसको कम्पाउन्डसम्म जान्छ।
यो त त्यो पुल नै भत्का
सुरु भयो उता हेर्न उता आउने हो नि त।
हान्दै हो भर्खर।
उता हो र कि के हो त? हो यो सब जान्छ ठिकै हो। यस्तो म यहाँ राखेको हो। यो घर यस्तो हान्नै छ।
खै यता त छ क्या,
त्यहाँ छ। ए हान्नु न त
के छ हानेको?
विवाद भइरह भन्दै थियो। लालपुर्जा टाँसिएको छ अरे घरमा, त्यही भएर त्यो दुई चारवटा घर चाहिँ हान्न बाँकी छ, गर्छ नि उहाँले। सामान लिएर हिँड्दैछ।
यिनीहरूले अलर्ट गर्दै हिँड्दैछ, अलर्ट गरेको।
होइन के हो उतै जानु उतै सरकारीहरू होइन मान्छेहरू
लागिरहेको डर
तर चाहिँ हान्नु यो डोजर हेर्नु
यो टाँसिरहेको छ नि पूर्जा त भइहाल्छ नि, यहाँ त पूर्जा त यस्तो खुला छेउको पूर्जा जसले पनि दियो तानेर हुन्छ।
अँ त नि पूर्जा छ भनेर उ त माथि त पूर्जा भएको हान्दै भयो।
हानिहाल्छ नि, सब गाउँमै सबै हान्दैछ भने।
त्यहाँ किन गर्ने के हो?